साथीहरू, आज पनि म शुक्रबारे हाट बजार जाँदैछु। हाम्रो धरान 17को रेलवे चोक नजिक रहेको शुक्रबारे हाट बजार। शुक्रबारे हाट बजारमा चाहिँ हाम्रो सुँगुर पाटापाटी बिक्री हुँदैछ। अहिले चाहिँ 2 बजिसक्यो। 2 बजीतिर चाहिँ कतिको चहलपहल हुन्छ मलाई थाहा छैन, गएर हेरेपछि थाहा हुन्छ। बिहान पख चाहिँ 9-10 बजीतिर चाहिँ धेरै भिडभाड हुन्थ्यो भने अहिले 2 बजी चाहिँ अब छैन होला मेरो विचारमा। उठ्न उठ्न लागिसकेको होला मेरो विचारमा चाहिँ। ग्राहकहरू टाढा टाढाको ग्राहकहरू आएर पनि फर्किसकेको होला मेरो विचारमा। अब नजिक नजिकै छ कि एकदम पातलो होला कि उठि पनि सक्नुभयो होला मेरो विचारमा चाहिँ। ओ तल छ हाट बजार चाहिँ च्या च्या चुचु च्या च्या चुचु गर्दै सुँगुरहरू चाहिँ कराएको कराएको छ तल। अस्तिको हप्ता चाहिँ म त बिहानै 8 बजीतिर गएको थिएँ भने आज चाहिँ 2 बजीतिर दिउँसोतिर धरानमा चाहिँ माघको अन्तिम अन्तिमतिर चिसो बढेको छ साथीहरू। चिसो हावा चल्छ, त्यही भएर चाहिँ एकदम चिसो बढेको छ यता चाहिँ। दिउँसोको हाट बजार चाहिँ यस्तो हुने रहेछ। दिउँसोको हाट बजार सडक्क बनाएको छ यता, लास्टर सास्टर गरेर च्याट्टको बनाएको छ दिउँसोको हाट बजार। ल यसरी बोक्दै बोक्दै लाँदैछन्। ल हेर्नुहोस्। दाजु के छ, सन्चै हुनुहुन्छ नि?
एकदम आराम कुशल भाइ हजुर।
हो, धेरैमा भेटघाट भयो है।
धेरै महिना अब हाम्रो भेटघाट भयो।
के छ आजको बिक्री वितरण दाजु? आज त म ढिलो आएँ, 2 बजिसक्यो।
खासै खासै आज त्यति बिक्री भएन, मान्छेहरू त्यति आएन।
हजुर। ए दाजु, पाठाहरूको चाहिँ के छ भाउ यसपालि?
यसपालि अस्तिको हप्ताभन्दा अझै डाउन छ हौ।
अस्तिको हप्ताभन्दा यिनीहरूलाई कति पर्छ दाजु?
यो भनेको 3000 3500 यस्तै हो, 2000 2200 भएको।
ए 2000 2200 3500सम्म।
हजुर।
यिनीहरू चाहिँ पूजा गर्ने खालको होला है?
यिनीहरू पूजा गर्ने खालको
ए यिनीहरू चाहिँ बिक्री भएर यो पेरुङ गरेर आएको?
होइन, यो मैले बेच्न लिएको, अब यो रको होला, आज त्यति बिकेन पेरुमा।
ए आज त्यसमा त्यति धेरै चलेन।
अब ग्राहकहरू किन्ने, सुँगुरबाट किन्ने ग्राहक नआएपछि अब पेरुङै नबिकेको।
यो माघको अन्तिम अन्तिम छ, अब यो गर्मी सुरु हुनु हुनु लागिसक्यो। अब फागुनदेखि त अलिक बिक्री हुन्छ होला है दाजु?
गर्मी चढेपछि चाहिँ अलिक हुन्छ भाइ बिक्री।
ए
अब पोहोर चाहिँ चैत वैशाखमा यतिकै अलि 3000 3500 बेच्ने भन्ने चाहिँ त्यतिखेर 4500 5000मा बेचिन्।
हजुर हजुर।
अब गर्मीमा त माथि लेकतिर पहाडतिर लान्छन् नि त, त्यहाँबाट अलिक चल्ती हुन्छ पक्कै पनि।
ए माथितिर, पहाडतिर। ए अस्तिको हप्ताको तुलनामा यसपालि छैन नि त दाजु?
छैन, पाठा पनि कम थियो, तर किन्ने नै मान्छे कम आएको, किन्ने मान्छे कम आयो।
ए कमाए। हो हो, अर्को हप्ता अलिक आउँछ कि? ए हाट बजारमा मान्छे नै छैन अरे, कम आयो अरे, त्यही भएर पातलो छ हाट बजारमा मान्छेहरू। ल हेर्नुहोस्। ए अब त निकै धेरै व्यवस्थित भइसक्यो है। अब ल हेर्नुहोस्, यस्तो छ आजको हाट बजार। अब यो पनि भवन चाहिँ बन्न लागिसकेको छ, पुरा चाहिँ पुरा कर्कट पाताले छाइसक्दो रहेछ, पुरा बनिसक्दो रहेछ। अब यो चाहिँ पुरा आज म चाहिँ ढिलो आएको हुनाले अब मान्छे किन्ने मान्छेहरू चाहिँ छैन, व्यापारीहरू मात्रै यताउति डुली हिँडेको छ, व्यापारी मात्रै छ, पातलो छ एकदम पातलो। ए
38 वर्षमा बाजे भयो।
अहिले कति पुग्नुभयो त?
म अहिले ठ्याक्कै 40 पुगेँ।
40। ए ओहो, चाँडो बिहा गर्नुभएछ त
17मा बिहे गरेँ, 18मा नानीको बाउ भएँ। 22 वर्षमा 5 जनाको बाउ भएको थिएँ साँच्चै।
साँच्चै कि? ओहो, आज के छ सुँगुरको?
अहिले बजार आज ठिक छ?
ठिक छ है बिक्री भित्र
छैन, म ठ्याक्कै सकेर आज बजार ठिकै छ सर।
हो?
होइन, अब जेठसम्म राम्रो हुन्छ,
कसरी भाउ कसरी छ आज? ठुलो ठुलो सानो कस्तो कस्तो छ भाउ यसपालि?
अब जेठसम्म राम्रै छ।
राम्रै छ यसपालि। अलिक ठुलो यिनीहरूको भाउ कसरी भयो त यिनीहरूको भाउ?
अहिले यिनीहरू चेलीलाई 6000मा दिएँ, यो 6000मा दिएँ,
ए 6000मा यो ए 6000मा।
अनि 8000, 9000, 10,000, 7000।
ए त्यसरी नै छ है। 2500 3500 पनि रहेछ नि त, सानो सानोहरू चाहिँ लोकलहरू।
त्यो त लोकलहरू, लोकल भुनी 2500ले दिएको लोकल भुनी।
ए ए भनेपछि 12,000सम्म रहेछ यसपालिको भाउ।
अब जेठसम्म महँगो हुन्छ, यसको नि सिजन हुन्छ नि त, जान्छ।
अब भाउ बढ्दै बढ्दै जान्छ अब।
अब बढ्दैन, यही लेभलमा जेठसम्म लगभग चल्छ।
यही लेभलमा बसिरहेको छ।
अनि असार 15देखि भदौ 15सम्म फेरि हुँदैन।
डाउन हुन्छ पुरै नै डाउन।
अनि असोजदेखि फेरि बढ्छ। असोज, कार्तिक, मङ्सिर, पुस र माघ 15 सम्म फेरि हुँदैन।
ए घटिहाल्छ,
अनि माघ 15देखि फेरि माथि बढ्छ क्या, यसको पनि सिजन हुन्छ।
माथि बढ्छ। हो, बिहान कतिको थुप्रै थियो ग्राहकहरू
आज थियो मैले आज 250 मैले ल्याएको, 250मा 100 होला अब
थियो नि है? कतिवटा बेच्नुभयो त? ए 150 जति त बेचिसक्नु भएछ नि त है।
बेची।
अहो, साह्रै धेरै हुन्छ बिक्री है तपाईँको, एकदम बिक्री हुन्छ।
म त पूर्वको डिलर हो नि त, डिलर हो म त।
अनि बिक्री हुन्छ, धेरै बिक्री हुन्छ। अहिले अब कति 4 बजीसम्म राख्नुहुन्छ है 5 बजी?
अब 4 बजे 3टा गाडी ल्याइरहेको छु।
4 बजीसम्म। ए ए ए अहिले 2 बज्दैछ।
अब यहाँ बिकेन भोलि, यहाँ बिकेन भोलि काठमाडौँ, खोइ पोखरा।
ए काठमाडौँ पनि जान्छ, पोखरा।
म मान्छे नै होलसेल
दाजुको बिक्री भएन आज? दाजुको किन हुँदैन भयो नि?
उहाँ यस्तो हो क्या, उहाँ भनेको छोराछोरी हुर्किसकेको सबै एउटा सेटल गरिसकेको मान्छे, फार्से भइसकेको मान्छे, उहाँ नबिके पनि टेन्सन छैन।
फार्से भइसकेको। पेन छैन हो, ठिक भन्नुभयो।
हाम्रो चाहिँ घर परिवार पाल्नु पऱ्यो, बुढी दुइटा छ, बुढी पाल्नु पऱ्यो।
तिनवटा त नल्याउने, दुईवटा भएपछि त तिनवटा हुन्छ नि फेरि।
अब त ल्याइदिएन, छोराछोरी पाल्नु पऱ्यो, कमाउनु पऱ्यो। दिदी बहिनी नै हो साली, अनि कमाउनु पऱ्यो नि।
ए साली पनि। अनि साली र तपाईँको पहिलेको जेठी बुढी कतिले जेठो कान्छन्?
जेठी मभन्दा 1 वर्ष जेठी छ, कान्छी मभन्दा 5 वर्ष कान्छी,
भनेपछि 36-37 वर्षको हुनुहुन्छ कान्छी।
36को, म होइन 35को, म 40 पुगेँ।
36को, 35को। ए दुईवटापट्टि कति त छ छोराछोरी छ त?
5वटा।
5वटा।
17 वर्षमा जेठी ल्याएँ, 17को उमेरमा, अनि 20को उमेरमा कान्छी ल्याइयो, 22मा त 5जनाको बाउ भएको।
हजुर। होइन कसरी फकाउनु भयो त साली?
यो
17, 18, 19, 20 भनेपछि कति चाँडो होइन त?
बहिनीलाई थाहा छ फेरि टिकटकमा दुईवटा गुडबाट नि, दुईवटा गुडबाट
ए ए ए रमाइलो मान्छे हुनुहुँदो रहेछ।
रमाइलो। यस्तो जिन्दगीलाई रमाइलो सम्झे रमाइलो, दुःख सम्झे दुःख।
हो
फेरि दुःखको कुरो गऱ्यो भने मेरो एउटा राम्रो फिल्म बन्छ।
है, त्यस्तो छ।
मसँग पैसा नभएर मात्रै, नभए त्यो जारी टुकी के भन्दैन ए अस्ति होइन, अस्ति के अरे त्यो फिल्म उसको
हो हो हो। कसको
अस्ति त्यो एउटा भएको थियो नि हौ दयाङको भर्खरै जस्तै पनि भएको थियो नि, त्यसको बाउ बन्ने छ नि मसँग कान, रियल्ली कान छ है।
के फिल्म रहेछ बिर्स्यौँ मैले त है। अब बोलाउनु पऱ्यो नि त नवीन सुब्बालाई अब।
म आफै बनाउँछु पछि पैसा भयो।
ए आफै बनाउने पैसा भएपछि।
अब यो 50 वर्षको उमेरदेखि त्यतातिर लाग्ने, यो छोडिदियो।
ए त्यतातिर यो छोडिदिएर।
अब 10 वर्ष
ए छोराछोरीहरू पनि बढ्छ, आफू आफूले गरी खाने हुन्छ।
बढ, अनि सामाजिक काम त्यतातिर अलिक नाम कमाउनेतिर जाने, अहिले पैसा कमाउनेतिर जाने।
अब 10 वर्ष, 40 वर्ष पुग्नु भन्नु होइन?
अब 10 वर्ष अब बाँच्यो भने अब 10 वर्ष पैसा कमाउने अनि नाम कमाउने।
नाम कमाउने, ठिक ठिक, सही कुरा हो।
यो पहिले चाहिँ पैसा नकमाई नाम कमाउनु खोजेको सक्दैन रहेछ।
सकिँदैन हो।
पहिला म सामाजिक काम गर्ने, अब ठुटे राजनीति पनि गरियो होइन, नेताको पछि पनि हिँड्यो, धेरै व्यवसाय गरियो, खालखालको व्यवसाय गरियो, दुःख धेरै गरियो होइन।
ए गर्नुभयो। अरू अरू चाहिँ के गर्नुभयो भाइ तपाईँले? अरू अरू व्यवसाय चाहिँ?
व्यवसाय त हामीले कस्तो गऱ्यौँ भने सानोमा कति 8-9 वर्षको उमेरमा तपाईँको त्यो उनको झोलाको त्यो हुन्थ्यो नि, त्यसमा तपाईँको चक्लेट बिस्कुटहरू बोकेर बेच्थे।
तपाईँ 8-9 वर्षको उमेरमा त्यसरी बेच्ने व्यापारी हुनुभयो?
म बेच्थेँ, हिँड्ने, हिँड्थेँ, बेच्थेँ। म स्कुलमा, गाउँघरमा पूजा लाग्ने ठाउँमा, बिहे भएको ठाउँमा त्यस्तोमा बेच्न जान्थेँ।
बेच्नु परिहाल्नुहुन्थ्यो। सिपालु हुँदो रहेछ सानैदेखि।
अनि पसलतिर चटपटेहरू बेच्थेँ, रक्सी बेच्थेँ, अनि जाँड बेच्थेँ, सबै गरेको।
गर्नुभयो है सबै?
अलि ठुलो भएपछि चाहिँ लकडीको ठेक्कापट्टा पनि गरियो, ढुङ्गा गिटी बल्ल गरियो।
यो काठको।
मैले सबै थोक गरियो, बाख्रा व्यापार पनि गरियो, विदेश पनि गइयो।
ए विदेश पनि कति वर्ष बस्नुभयो त?
मलेसियामा म सेक्रेटरीमा 3 वर्ष सेक्रेटरी जब गरेँ, 2 वर्ष म सुपरभाइजर चलाएँ।
ए मलेसियामा
सुपरभाइजर पनि तपाईँको ठ्याक्कै 2 वर्ष गरेँ।
2 वर्ष।
अनि त्यहाँबाट यहाँ आइयो,
त्यसपछि सुँगुर व्यवसाय थाहा।
यहाँबाट फेरि सुँगुरमा लाग्यो। सुँगुर र म मेरो ढुङ्गा गिटी
ए ढुङ्गा गिटी पनि छ उहाँ। ए ए ए ए ए यो सुँगुरले चाहिँ फापेको छ होला भाइलाई।
गाडी घोडा र यसकोमा लागेँ। अब चाहिँ लगभग लगभग यही मात्रै गर्दैछु। गाडी बेची व्यवसाय सबैले फापेकै हो, पैसा कमाएकै हो।
हजुर हो
तर अब यस्तो मेरो चाहिँ अलिकति दुख बिराम बढी हुने समस्या, घरको समस्या आइपर्ने भएको कारणले बाँचेन।
हो त्यसमा अलि हो अलिक पैसा बाँचेन भनौँ न, बाँच्न त बाँच्यो, कम बाँच्यो,
फेरि अलिक कम पनि बाँच्यो, अलिक सानो उमेरमा फेरि पैसा अलिक बचाउनु पर्छ भन्ने सानोमा ज्ञान थियो।
याद भएन।
अलिक हुर्केपछि नहुने मान्छेको अलिक भएपछि फेरि अर्को मोड गइन्छ अरे क्या। पहिले नहुँदाखेरि तपाईँको थोरै पैसा कमाएर पनि सलाइको खोलमा बचत गरेर राख्थेँ क्या म।
हो, पहिले पहिले। हो
तर पछि अलिक ठुलो हुँदै गएपछि अलिक पैसा हुँदै गएपछि चाहिँ अलिकति त्यो अलिक हिजोको आफ्नो पृष्ठभूमि अलिक बिर्सेर अलिक तिर लागिँदो रहेछ।
हो, खर्चतिर लाग्नुभयो।
अनि फेरि एकचोटि छाँगामा झरेपछि अहो हामी फेरि यसो गर्नु हुँदैन रहेछ है भन्ने चाहिँ हुँदो रहेछ।
अँ ओहो, झसङ्ग
अनि फेरि कमाउने र जमाउनेतिर लागिरहेछु म, त्यस्तो हुँदो रहेछ।
ए लाग्दै हुन्छ।
जीवन कहानी लामो चाहिँ कथा गरेर नै मेरो लामो छ, फिल्म बन्छ।
एउटा फिल्म बन्छ भनेर त हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ।
हामी त एउटा बुवाको जम्मा पहाडको ठाउँमा एक रोपनी बुवाको अंश भएको मान्छे।
पुवा पहाड कुन ठाउँ हो हजुरहरूको?
अनि त्यो छोपीले सोध्नुहुन्थ्यो, हाम्रो मोरङ नै हो, मोरङ लेटाङ मासतिर वाराङ्गी भन्ने ठाउँमा मेरो बुवाको एक रोपनी जमिन रहेछ अंशमा।
ए मोरङ। मोरङ कहाँनिर त? ए वाराङ्गी। ए अँ अँ
अनि बुवाले तराईतिर झार्नुभयो, ओइलिने जग्गामा जङ्गलमा।
अँ अँ
अनि एउटा भल्लाको पत्ताले छाएको सानो घर थियो, छाप्रो।
भनेपछि लेटाङमै।
त्यो असारेको डन्ठीहरू बाँसको छिप्राले बारेको घर सानो थियो।
अँ हो। अँ
हामी चाहिँ बिहानै उठेर अर्काकोमा बोनी गर्नु जानुपर्ने आउनुपर्ने होइन।
अँ अँ
अनि अब आफ्नो घरमा भात नहुने, बासी भात पाए पनि हुन्थ्यो भनेर अर्कालाई काम सघाउनु पर्ने।
अँ हो हो।
अनि यसरी चाहिँ हुँदैन रहेछ, अब आफै गर्छु भनेर चाहिँ म सानैदेखि व्यवसाय गर्ने मान्छे आफैतिर।
त्यसपछि आफैतिर लाग्नुभयो।
तर भाइ बहिनी अब धेरै थिए, भाइ बहिनीहरूलाई अब पाल्दै म माइलो हुर्काउँदै ल्याउँदा ओर्दा भाइ बहिनी हुर्काइयो, अब छोराछोरी हुर्काइँदैछ होइन।
त्यही भएपछि अँ तपाईँ जेठो माइलो? ए हो हो
अब अहिले बाउआमा पनि हेरिँदैछ, कर्तव्य निर्वाह गरिँदैछ।
हो हो
अब यसपछि छोराछोरी हुर्काइसकेपछि नातानाति हुर्काउने चाहिँ नहोला भन्ने चाहिँ आशा छ। अनि अब नातानाति छोराछोरीले राम्रोसँग हुर्काइदियो भने अनि सामाजिक काम यसो अलिकति सेवातिर पनि लाग्नु पर्ला भन्ने मेरो छ।
भइगयो। राम्रो हो त नि, त्यसो गर्दा झन् राम्रो।
सुँगुरबाट मात्रै होइन, मेरो स्ट्रगल धेरै सङ्घर्ष धेरै लामो छ।
हो।
मैले नोकरीको अनुभव छ।
ए नोकरी केमा गर्नुभयो भाइ?
नोकरी इन्डियामा गइयो, भाँडा पनि माझ्यो, महिनामा 400 रुपियाँमा नै भाँडा माझ्यो अर्काकोमा, भारू 400।
भारू। भारू कति सालतिरको कुरा हो यो?
यो 56 सालतिर, 2056 सालमा इन्डियाको हरियाणामा गएर, हरियाणा पन्जाब,
ए 56 साल। ए हरियाणा भनेको पुरा पन्जाब पल्लै ठाउँ पुग्नुभएछ नि त, दिल्लीदेखि उतै।
अनि अर्काको घरमा उतै नि उतै, त्यहाँबाट 5 घन्टा लाग्छ, दिल्लीदेखि उता 5 घन्टा लाग्छ, चण्डीगढदेखि उँधो पर्छ।
अँ अनि 5 घन्टा भनेपछि अनि अँ
अनि धेरै दुःख गरियो नि,
ए त्यहाँ कति वर्ष बस्नुभयो त?
त्यो 16 महिना बसेर आएँ म, महिनाको 400 रुपियाँले भाँडा माझेर आएँ।
भनेपछि निकै बस्नुभयो त। ए अलिअलि पैसा ल्याउनु भयो कि के गर्नुभयो?
ल्याइयो नि त्यतिखेर जमानामा ल्याएर 1-2 कट्ठा जग्गा किनियो।
ए भनेपछि त निकै कमाउनु भएछ नि त।
त्यतिखेर अब पैसा बचाइन्थ्यो।
अँ
अब धेरै दुःख पाएको मान्छे।
भारू 400, उहाँको भारू 400।
भारू 400मा नोकर गर्ने मेरो उमेरको मान्छे कम छन् होला।
ए भनेर चाहिँ त्यहाँ त्यो पैसा जोगाएर 1-2 कट्ठा जग्गा किन्यो भने त ठुलै कुरा हो नि त।
अनि यो त्यतिखेर गरियो त।
अनि
अनि अब अहिले यस्तै यस्तै गर्दै जिन्दगी सङ्घर्ष गर्दै अब अहिले यहाँ पुग्यो। अहिले लास्टमा बङ्गुर व्यवसायमा लाग्यो।
बङ्गुरमा चाहिँ अहिले राम्रो होला नि त।
राम्रै छ यतिको। आज चाहिँ 70-80 हजारको सुँगुर मरो।
250 मरो घरमा?
गाडीमा ल्याएको माथि त्यो सपोर्ट चाहिँ भाँचेर झरेर थिचेर एकैचोटि बाढा मरो।
ए
अनि यस्तै छ, कहिले हुन्छ कहिले हुँदैन।
कहिले हुन्छ? हो ए 12वटा मरो है तपाईँको?
अब पोहोर एकचोटि उहाँबाट 75,000मा 10वटा किनेर लगेको, सबै घरमा पुऱ्याउँदा मरो।
अँ ए हुन्छ हुन्छ, हो हो हो।
त्यस्तै त्यता पनि हुन्छ नि। सानो आँटको मान्छेले व्यापार व्यवसाय गर्न सकिँदैन।
व्यापार गर्दैन, सही भन्नु हो, ठुलो मुटु चाहिन्छ।
यो चाहिँ कि आयो कि गयो भनेर त गर्नु पऱ्यो।
हो हो।
अब नाफै हुन्छ भने गर्नु सकिँदैन। ऊ मेरो चेलीले त 6.5मा किनेको 6मा लगिदिनु भयो, तर म हाँसेर दिँदैछु फेरि उहाँलाई।
ए 500 कम गरेर दिनुभयो।
500 घाटामा दिएँ हो।
अँ हो
तर उहाँलाई उहाँको र मेरो सम्बन्ध राम्रो होस् भनेर व्यवसाय होइन, व्यवसाय सम्बन्ध फेरि फेरि गलत अर्थ नलागोस्, उहाँको र मेरो सम्बन्ध व्यापारिक सम्बन्ध फेरि फेरि मेरो दाइले मिलाइदिन्छ भनेर फेरि मेरो बहिनी फर्केर आउनुहुन्छ कि भन्ने आशले मैले 500 घाटामा पनि उहाँलाई दिएँ।
हो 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 त, हो व्यापारिक सम्बन्ध। हो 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 आउनुहुन्छ नि त नि, आउनुहुन्छ। हो हो यो व्यापारीको त यो एकदम राम्रो हो नि त, यस्तो हो नि त, अलिअलि घाटा गरेर दिनु।
हो, फेरि मैले दिलखुसले आशीर्वाद भित्री मनबाट आशीर्वाद दिएर पठाएको राम्रो होस्, फेरि राम्रो भएर फेरि यो बहिनी चाहिँ माथिबाट कसैलाई नहेरी डाइरेक्ट मेरोमा आओस्, त्यो हो मेरो होइन।
अनि हो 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 हो
गोटामा 200 खाने, तर यो बहिनी बाँचिन्जेलसम्म म बाँचिन्जेलसम्म खाइराख्ने।
हो हो
तर यो बहिनीको अहिले 1000 मैले नाफा खाएर अर्को पालि फेरि यो बहिनी मेरोमा आएन भने मलाई घाटा हुन्छ क्या।
घाटा हुन्छ। हो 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 नि, हो हो सधैँको सदाबहार ग्राहक।
त्यति चाहिँ मेरो सोच छ। सधैँको सदाबारको मेरो बहिनी सदाबार सुँगुर पालिन्जेलसम्म आइराख्ने, म व्यापार गरिन्जेलसम्म म बहिनीलाई दिइराख्ने, गोटामा 200 पनि खाइराख्ने।
हो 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 हो
तर एकैचोटि मैले 1000 खाएँ, यो बहिनी फेरि अर्कोपल्ट आउनु भएन भने मलाई नै घाटा हुन्छ क्या।
घाटा हुन्छ। हो नि, हो नि, हो नि,
त्यही भएर मेरो बहिनीलाई आजलाई 500 रुपियाँ घाटा दिए पनि दिल खुसीले दिएको छु फेरि।
हो
मेरो बहिनी मुसुल मुसुल हाल्छ नि त, सुँगुर बोक्नु सक्ने खालको छैन नि।
हो। सुँगुर चाहिँ कहाँ राख्नु भएको छ त?
मेरो निरन्तरको कस्टमर फेरि उहाँलाई पनि देखाउनु, मेरो निरन्तर यहाँ होइन, यो प्याक गरिदिनु।
ए ए ए सुँगुर चाहिँ अहिले कहाँ राख्नु भएको छ तपाईँले? लगिसक्नुभयो? ए ए ए ए ए ए बोरामा लाउनु भएको छैन?
छैन, लगाइदिन्छ म ग्राहकहरूलाई सेवा दिन्छु।
ए ए ए ए हो हो, सेवा पनि दिनुपर्छ।
कोही मेरो कस्टमरले सदाबार लाने मेरो कस्टमरहरूले अब यो उहाँले लानुभयो होइन, 1-2 महिनामा दाजु बढेन हो, मलाई फाइदा भएन भन्नुभयो भने फेरि यता ल्याऊ भन्ने हो।
हो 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 हजुर। लु लु यतै ल्याऊ भन्नुहुन्छ।
अनि उहाँको होइन हो, उहाँको अब बढे कत्रो भएको छ त्यो अनुसारको मूल्याङ्कन गर्ने, मेरो मालको मूल्याङ्कन गर्ने, अनि हेरफेर सटापटा गरेर मैले थप्नु पऱ्यो म थपिदिन्छु, मलाई थप्नु पऱ्यो भने मलाई थप्नु, यो पनि म सुविधा दिएको छु।
हो, साह्रै मजाको हुनुहुँदो रहेछ। हो हो हजुर हजुर। अनि सट्टापट्टा हेरफेर। हो, यो सेवा पनि रहेछ तपाईँकोमा। हो हो, राम्रो कुरा सुनाउनु भयो नि।
अनि हो, अब नजिक नजिक कसैले अब मैले दिएको अब खसी पार्नु पनि अप्ठ्यारो भयो, दबाई पार्नु अप्ठ्यारो, त्यो पनि सुविधा गरिदिन्छु फेरि।
हो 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 हो, त्यो पनि गराइदिनुहुन्छ।
मेरै यो आफ्नै छोरो ऊ भेटनरी डक्टर अहिले हो, ऊ यहीँ अब युरेन लिम्बू भन्ने छ तर भेटनरी हो, त्यो सुविधा पनि छ।
ए ए ए आफ्नै, ए हो। ए ए ए ए ए भेटनरी पढाउनु भयो छोरालाई। ए त्यो धेरै राम्रो त अनि होइन, त्यो सुविधा पनि दिनुभयो भने त।
त्यो सुविधा पनि छ।
ए ए ए ए हो, यो त धेरै राम्रो त।
मेरो भतिजो छोरा छ, सेवा सुविधा त्यस्तो पनि छ मेरो। अब
अब खसी पार्नु पऱ्यो भने मान्छेले कति लिन्छ घरमा, बोलाउनु जानुपर्छ कहाँ कहाँ, घरमा हुँदैन खसी पाल्ने मान्छे।
त्यो पनि सुविधा। अब कसैले अब
हाम्रो चाहिँ फेरि बुच्चा पाल्नु हुँदैन, भुनी मात्रै क्या।
ए बुच्चे पाल्नु हुँदैन किन बहिनी?
हाम्रो चाहिँ देउताले नै नमान्ने।
ए हजुरहरू के थरी हो?
हामी राई बन्तावा राई हो,
ए ए
पाल्दैन हामी चाहिँ। फेरि भुनी पनि खसी बनाउँछ नि, तर त्यो पनि खसी बनाउनु हुँदैन हामी।
ए
ए
ए
घाउ त बनाउनु भएन नि।
ओहो, राईहरूले भुनी नपाल्ने भनेको त आजै पो सुने त मैले त।
त्यही त नि।
म पनि राई नै हो कि।
हामी चाहिँ बुच्चा त छुनु, त्यो बुच्चा खसी बनाएपछि छुनु पनि हुँदैन हामी।
अँ है त्यस्तो। ए ए
त्यस्तो हुन्छ क्या हामी। त्यही भएर हामी भुनी लान्छौँ, यो जतिको खसी नबने त्यतिकै पाल्छौँ।
ए
दुःख चाहिँ दुःख हो क्या भुनी पाल्नुलाई।
ए के राई भन्नुभयो बहिनीले?
हामी बन्तावा राई हो।
बान्ता राई। ए कहाँको, भोजपुरतिर हो कि कताको?
हामी भोजपुर भन्नाले पनि उहिलेको बासिन्दा यतै हो, धरान 13।
ए धरान पहिलेदेखि नै धर्नु भएको बाजे बराजुहरू। ए ए ए ए हो, हाम्रो पनि त्यतै होला, भोजपुर होला, यता धनकुटा होला,
त्यस्तो हो होला,
शङ्कर शर्मा, ए शङ्कर दादा लिम्बूहरू पो त।
लिम्बूहरू छ त्यता, थिङहरू पनि छ।
खोटाङ, भोजपुर, राई चाहिँ प्रायः त्यही नि।
हजुर
होला पहिला चाहिँ त्यता होला, तर उहिले नै त्यही।
अँ
यस्तै यस्तै छ जिन्दगी अब होइन।
यसलाई चारो पनि बोकेर ल्याउनुपर्छ है भाइ।
यो यहीँ किनेर खुवाउँछौँ, यहीँ पाउँछ, यहीँ यिनीहरूलाई सबै थोक गरिन्छ, चारो खुवाउने काम, दुख बिराम भयो भने यहीँ उपचार पनि गरिन्छ।
ए यहीँ खुवाउँदै भरे अब लानुहुन्छ ट्याक्क। उपचार गरिन्छ, औषधि सौषधि पनि। अब भतिज रहेछ तपाईँको भेटनरी।
औषधि यहाँ अहिले भेटनरी डक्टरै छ नि यहाँ, उसलाई साह्रो भने यहीँ गरेर पठाइन्छ, त्यो सुविधा पनि गरिन्छ। अब यहाँ अलिकति राम्रो भयो भने खसी पारिदिँदै पठाउने पनि म वातावरण गर्छु अलि पछाडि,
ए अँ त्यस्तो भने हो हो हो, ठ्याक्क खसी पारेर पठाइदियो।
अलिक सुविधा होस् भनेर, मान्छेलाई किन टेन्सन होस् भन्ने।
हो हो
म चाहिँ लङ लास्टिङ हेर्ने मान्छे व्यावसायिकमा, एकैचोटि कमाउँ खाउँ भन्ने मेरो सोच हुँदैन।
हो हो हो,
थोरै कमाउने, सदाबार कमाउने, निरन्तर दिने, आइराख्ने, कस्टमर टुटे नजाने, सधैँ कस्टमर आइरहने, कस्टमर सधैँ मलाई खोजी गरिराख्ने खालको वातावरण प्रायः म बनाएर व्यापार गर्छु घरलाई।
निरन्तर पैसा आइराख्ने खालको। हो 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 हो, व्यापार गर्नुहुन्छ होइन? हो
म पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर म पठाउँछु नि।
हो
अब हिजो मात्रै काठमाडौँ पठाएँ, ए सिक्किम पठाएँ, अस्ति दिनमा काठमाडौँ, बेलुका काठमाडौँ पठाएँ, बिहान तपाईँको चितवन पठाएँ, भोलि मेरो पोखरा।
अँ अँ बिहान कतिको पठाउँ, कति हजारको पठाउनु भयो चितवन?
अस्ति दिनमा 60 पिस यता काठमाडौँ, अनि 30 पिस, ए होइन, 30 पिस चितवन, 90वटा अस्ति।
अँ अँ
हिजो सिक्किम फेरि 70 लगभग।
70 गोटाको कसरी दिनुभयो त त्यहाँ चाहिँ?
गोटामा त 300 400 500 झर्छ छन् यहाँ काम गर्ने, अब 10-12 जना छन्, सबैलाई महिना दुई अढाई लाख त खर्चै आउँछ, त्यसपछि बचे खाने।
ए ए ए ए ए हो हो, वरिपरि यहाँ छ तपाईँहरूको काम गर्ने छ नि यहाँ। हो,
त्यस्तै छ।
अनि आफ्नै गाडीले पठाइदिनुपर्छ कि?
गाडी भ्याउँदा आफ्नै पनि, नभ्याउँदा अर्काको।
ए अर्काकोमा। ए ए ए
गाडी तिनवटा छ नि यहाँ मेरो, भएन भने अब अर्काको पनि पठाउनु पर्छ। अहिले भ्याउँदैन नि कहिले त, त्यही भएर गाह्रो छ।
हो त नि, हो।
होम डेलिभरी गरिदिनु।
अनि अब गाडी त अनिवार्य भयो नि त नि, अरूबाट पनि तपाईँले किनेर ल्याउनु पऱ्यो घरमा, बेचदाम चाहियो, अनिवार्य चाहियो नि गाडी त।
तिनवटा गाडी त चाहिन्छ।
ल
युरेन, ए युरेन
अब बहिनीको गाडी आएछ, अब बहिनीको गाडी यहाँ प्याक गरेर लानुहुन्छ यो बोरामा।
बहिनीको हात प्याक। यो एउटा चाहिँ बहिनीलाई ठुलो पठाइदिने मेरो बहिनीलाई आशीर्वाद लागोस् भनेर। यो सुँगुर चाहिँ मेरो बहिनीलाई दिएको छु।
ए ल है ल,
यो सुँगुरले मेरो बहिनीलाई 50,000 छिनो, मजाको छ होइन?
मजाको रहेछ नि त सुँगुर पनि मजाको रहेछ।
सुँगुर पनि मजाको, बहिनी पनि मजाको, म बेच्ने नि मजाको।
हो हो
उहाँलाई यो सुँगुरले 50,000 छिन्यो भने आशीर्वाद पनि दिएको, 6,000 पनि दिएको, 50,000 छिन्यो भने बहिनीले 4,000 4 10,000को खुवाउँदा 16,000 हुन्छ, अनि 50,000 बेच्यो भने 34,000 नाफा आउँछ, फेरि बहिनी कुदेर आउँछ मेरोमा।
हो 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 नि, हो हो, नाफा त हो त, हो हो, सही कुरा भन्नुभयो।
त्यही भनेर दिएको।
हो हो,
त्यसरी म मिलाएर सबै दिन्छु।
कता छ गाडी तपाईँको?
उहाँ आइसक्यो।
ऊ त्यहाँ लागेको छ गाडी।
ल यो एक साइड।
ल गएको।
ल ल फेरि फेरि आउनु ल, नबिर्सिनु। ठुलै दुई गर्ने।
यो यस्तै सेतो र रातोलाई चाहिँ के सुँगुर भन्छ भाइ?
यसलाई ड्युरोक भन्छ।
हजुर हजुर, यो दिउरो यो।
यो निखर रातो र कान घोप्टो छ भने ड्युरोक हो।
हजुर,
यो निखर सेतोमा कान घोप्टै लेन्ड्रेस छ, अनि सेतोमा कान ठाडो योक्सार हुन्छ होइन।
ल्यान्ड्रेस। ए योक्सार।
अनि कालोमा निखर कालो तपाईँको कान घोप्टै छ भने त्यो बक्सर हुन्छ।
ए
फेरि निखर कालोमा घाँटी छोटो, कान सानो छ भने त्यो पाखरी बासे।
अँ, ए पाखरी बासे, त्यो चाहिँ नेपाली।
अनि त्यो फेरि कालोमा पाटे आएको कान ठाडो चाहिँ त्यसलाई हेमसार भन्छ।
ए
धेरै जात छ नि यसको नि, तर मान्छेले चिन्दैन नि।
ए म त कुनै पनि नचिन्ने रहेछु।
यहाँ कालो हुनु बित्तिकै लोकल भनिदिन्छ होइन, अनि सेतो भन्नु बित्तिकै हाइब्रिड भन्छ कुनैले।
चिन्दै चिन्दैन रहेछ। लोकल भन्छ, के चिन्दैन रहेछु म। हाइब्रिड भन्छ।
अब उस्तै व्यापारीले हो भने उस्तै मान्छेलाई मुर्गा पाल्छ, तर हामी चाहिँ त्यसरी दिएका छौँ नै।
हो हो हो,
अब कुनै चाहिँ अब जस्तै लोकल धराने लोकलमा सेतो बिज हाइब्रिडको मिसायो भने सेतो जन्मिन्छ नि त बच्चा, अब त्यो हाइब्रिड हो भन्छ।
हजुर, हो हो
अनि त्यो हाइब्रिड हो भने दिपायो भने पछि हाइब्रिड गर्दा त्यो हुँदैन क्या, तर त्यो हाइब्रिड हो भन्छ।
हो, हुँदैन। हो हो,
तर अब फेरि कालो देखायो लोकल हो भन्छ, तर जात धेरै खालको हुन्छ क्या।
अँ, त्यो सधैँ पालिराख्ने मान्छेहरूले चाहिँ चिन्ने रहेछ, नभए त त्यति चिन्दैन रहेछ।
अनि हो न चिन्दैन भन्छ।
अँ, चिन्दैन रहेछ, चिन्दैन रहेछ,
के व्यापारी त कतिले चिन्दैन नि, व्यापारी कतिपय थाहा छैन कुन जात कस्तो मोडलको हुन्छ भनेर।
थाहा छैन। हो, अँ,
अब तपाईँको पाखरी बासेको निखर कालो हुन्छ, घाँटी छोटो हुन्छ, कान सानो हुन्छ, टाउको सानो हुन्छ, मुख ठिक्क चुच्चो तपाईँको निक्लेको हुन्छ होइन।
हो हो हो,
अब बक्सरको फेरि बक्सर अलिक लामो हुन्छ, कान घोप्टो हुन्छ, निखर कालो हुन्छ, मुख अलिक लामो हुन्छ, घाँटी यस्तो भएको हुन्छ फेरि त्यसको।
अँ, हो हो,
अनि अब सेतोमा अब दुई खालको हुन्छ, योक्सार र लेन्टर, त्यो पनि चिन्दैन मान्छे।
हो, चिन्दैन चिन्दैन। म त कुनै नचिन्ने रहेछ। यो नाम चाहिँ अलिअलि सुनेको हो, तर कुन चाहिँ सुँगुर थाहा छैन, चिन्दैन रहेछ।
तपाईँको मान्छे होइन, यहाँ व्यापारीले चिन्दैन। यहाँ चिन्ने भनेको यहाँको बाबा एकजना, म एउटा चिन्छु।
अँ, यहाँको दाजु, उहाँको दाजु होइन त।
अब अरूले खेलाउँदै खेलाइरहेको छ। अनि माथि लगभग तपाईँको लामो समयदेखि यो उन्नत खेलाउने मान्छेलाई लगभग अनुभव छ।
अँ अँ अँ, यहाँ तपाईँहरू खास व्यापारी चाहिँ 3-4 जना मात्रै हुनुहुन्छ होइन त?
अहिलेको अलिक मेन चलाउने भनेको हामी तिन ग्रुप, म विजय राई, म र मन्नारे भन्ने।
3जना मात्रै। अँ अँ, अनि एकजना यहाँ भाइ पनि थियो पहिले, युकेतिर गयो नि त्यो भाइ।
अरूले पनि उहाँले त्यही त्यो भाइ भएन घरमै छ, अब चाहिँ जाने होला। त्यो भाइहरू नयाँ नयाँ खासै धेरै चलाएन।
ए ए ए भर्खर भर्खर सुरु गरेको। ए
हप्तामा त्यो 150 चलाउने मान्छे हो। हाम्रो
ए ए ए जानु चाहिँ भएको छैन? ए ए प्रोसेसमा हुनुहुन्छ क्यारे?
त हप्तामा तालपुरा हामी 700-800 पिसको पठाउँछौँ, खेलाउँछौँ।
ए ए ए
800 एक हप्तामा 800 पिससम्म पनि मैले सेल गरेको छु।
एक हप्तामा 800 पिस?
800 त्यति
आमामामा, 800 पिस भन्नुहोस् त। तपाईँको त धेरै धेरै जाने रहेछ नि त उता काठमाडौँतिर, चितवनतिर, सिक्किमतिर,
हाम्रो नेपालहरू गरिरहेको छ, इन्डियातिर पनि पठाइन्छ, यता पूर्वतिर सिक्किम, दार्जिलिङ, आसाम, पश्चिमतिर नेपालमा अब यता तपाईँको पोखरा, कैलाली, कञ्चनपुर, डोटी, बझाङ, बैतडी सबै पठाएको नि।
नेपाल राज्यतिर, इन्डियातिर नै हो नि थुप्रो जाने रहेछ। हो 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 हो। ए उता पनि है, सुदूरपश्चिमतिर नि?
4 वर्ष, 4 वर्ष त निरन्तर डोटी, बझाङ, बैतडी, कैलाली, कञ्चन।
हो, तपाईँ जानु पनि भएको छ कि जानु त भएको छैन?
म गएको छुइनँ, मेरो केटोले चाहिँ पठायो, पाठा मात्रै पठाइदियो।
ए ए पुऱ्याउनको लागि। ए
अहिले पनि 6 लाख 7 लाख पैसा उता लिन्छ, खाइदिएछ।
ए उताबाट। ए
सिक्किममा 11 लाख खाइदिएछ, खाइदियो।
दिएको छैन, अग्रिम भुक्तानी गराउनु लाउनु पर्ने छ अब चाहिँ।
हुँदैन नि यो।
हुँदैन है, आधी दिन्छ आधी दिँदैन, पछि भन्छ।
अरू सुरु सुरुमा अब दिन्छ, अब गर्दै लगो गर्दै लगो गर्दै लगो, अलिअलि अड्काउँछ, अलिअलि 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 धेरै हुन्छ।
अँ अँ, अलिअलि गर्दै धेरै हुन्छ अनि दिँदैन।
अनि धेरै भएपछि लोभ लाग्दो रहेछ, ती दिनु अनि दिनु।
हो हो
तर के फरक पर्दैन। अब हामीले अहिलेसम्म आफूले चाहिँ अर्काको खाइएको छैन, आफ्नो खाए पनि खाओस्,
हो, हो, अब अर्को जुनीमा तिर्छ।
अर्को जुनीमा तिर्छ होइन। मरेर जाँदा पनि जस पाउँदैन त्यस्ता मान्छे।
हो, पाउँदैन। हो, राम्रो होइन, फलिफाप हुँदैन।
अर्काको सम्पत्ति खानु राम्रो होइन नि। हामी त अर्काको खाइँदैन, आफ्नो बरु खाएको छन्, दुःख गरेर मेहनत गरेको पैसा खाएको छ, खानालाई खान दिनुपर्छ।
हो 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 हो,
अब मान्छेको मन एउटै हुँदैन नि त।
हो त नि, हो नि, हो नि। हजुर हजुर। ए त्यो नफुस्किनुको लागि। ए त्यो पनि आइडिया राम्रै हो। पत्ता फुस्किँदैन नि त। ल दाजु म लाग्छु ल। ल।